अर्धनारेश्वर महादेव की जय, विन्ध्यवासिनी माता की जय, पाथिभरा माता की जय, अजिमा माँ की जय, 64 लिङ्गेश्वर महादेव की जय। यसै गरी हामी आज पनि सन्ध्या आरती सुरु गर्न लागिरहेका छौँ। केही बेर हाम्रो पशुपतिबाट आरतीको लागि गुरु आउँदै हुनुहुन्छ, किनभने पशुपतिमा आरती सकिएर मात्रै यहाँ आउनुपर्ने भएको हुनाले एकछिन ढिला भयो। तर पनि हामीले समय राखेका थियौँ, 6 बजे नै भनेर समय राखेका थियौँ। एकछिन धैर्य गरेर बस्नु पर्ला र त्यतिन्जेलसम्म हामी भजन कीर्तन सुनाउने छौँ भने त्यसै गरी सानो एउटा चाहिँ यहाँहरूलाई जानकारी पनि म गराउन चाहिरहेको छु। जुन आज हाम्रो कागेश्वरी मनोहरा गोठाटार वार्ड नम्बर 8 मा रहेको अर्धनारेश्वर मन्दिर प्राङ्गणभित्र जुन यहाँ पाथिभरा माताको मन्दिर पनि, 64 लिङ्गेश्वर महादेव पनि, पशुपतिनाथ पनि यहीँ विराजमान हुनुहुन्छ भने हारतीमा पनि यहीँ विराजमान हुनुहुन्छ। त्यसै गरी हाम्रा 33 कोटी देवदेवी हामीले राख्दै आइरहेका छौँ, राख्नेछौँ पनि भन्न चाहन्छु। त्यसै गरी हामी यो यस्तो पुण्यभूमि हो, यस्तो ठाउँमा हामी बसेका छौँ, चारैतिरबाट हामीलाई देवदेवीले घेरेर राखेको ठाउँ यो गोठाटार भनेको ठाउँ, गोठाटार मूलपानी भनेको ठाउँ एकदमै देवदेवीले घेरिएको ठाउँ। यताबाट पश्चिमतिर हेऱ्यो भने भोले बाबा पशुपतिनाथको मन्दिर छ। त्यसै गरी पूर्वतिर हेऱ्यो भने सूर्यविनायक गणेशको चाहिँ मन्दिर, त्यसै गरी नीलबाराही, हामी यहाँबाट नजिकै लगभग 1.5 किलोमिटरमा नीलबाराहीको मन्दिर पनि छ। त्यसै गरी पूर्वतिर जाँदाखेरि चाँगु नारायण, जुन चाँगु नारायण मन्दिरले पनि हामीलाई घेरेर राखिएको। यसै गरी हामी उत्तरतिर हेरौँ, उत्तरतिर हेर्दाखेरि गोकर्णेश्वर महादेव पनि अवस्थित। त्यही भएको हुनाले जम्मैतिरबाट हामी घेरेर बसिएको एकदमै पवित्र भूमिमा बसिएका छौँ भने यस्तो ठाउँमा आज हामीले जुन सन्ध्या आरती चलाउनलाई हामीले एउटा अहोभाग्य पनि पाएका छौँ। जुन हामीले चाहेर मात्रै पनि यो गर्न सक्ने थिएन होला मलाई लाग्छ, किनभने यो त धेरै त्याग तपस्या गरेर मात्रै गर्ने ठाउँ पाइन्छ। यस्तो आरती गर्नु रेगुलर सधैँ हामीले सके त हामी हप्तैभरि गर्ने प्रयास गरेका छौँ। अहिले सुरुमा सोमबार, प्रत्येक सोमबारको लागि मात्रै भनेर लागिरहेका छौँ। त्यसै गरी अब मैले यहाँहरूलाई अवगत के गर्न लाग्यो भने सन्ध्या आरती, सन्ध्याकालीन आरती हामीले प्रत्येक सोमबार हारती महाधाम भनेर जुन हामीले अहिले लेखेका छौँ, यो चाहिँ हारती माको चाहिँ हारती माले नै निर्देशन गर्नुभएको हो कि यो ठाउँमा सन्ध्या आरती सञ्चालन गरेर चाहिँ यो ठाउँ अझ पुण्य बनाउनु पर्यो भनेर मालाई चाहिँ जुन निर्देशन भयो मातालाई, उहाँलाई निर्देशन भएपछि उहाँले चाहिँ ल यो सन्ध्या आरती यहाँ सञ्चालन गरौँ, यो ठाउँलाई चाहिँ केही गरेर पवित्र भूमि बनाऊ भन्ने जुन कुरा राख्नुभयो, जुन हारती मा को भन्ने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हारती मा हेर्दा त हामीले नर्मलै देखेका छौँ, जसको योगदानले यो ठाउँ यतिकोसम्म बनेको छ, उहाँलाई साथ र सपोर्ट गर्ने सम्पूर्णलाई म एकदम नमन गर्न पनि चाहन्छु र उहाँलाई चाहिँ उहाँको then हो यो सबै यतिको हुनुमा। त्यसै गरी उहाँले अहिलेसम्म कति ठाउँमा त सप्ताह महायज्ञ सञ्चालन गरेर गइरहनु भएको छ, नेपालमा मात्रै होइन इन्डियामा पनि गएर गर्नुभएको छ। यस्तो ठाउँमा कि मैले जहाँसम्म सुनेको थिएँ, जाँदाखेरि बाघ भालुले चाहिँ टोक्ने ठाउँमा गएर घनघोर जङ्गलमा गएर 10-15 जना बसेर पनि उहाँले चाहिँ सप्ताह, एक हप्ताको सप्ताह पुरा पूर्ण गरेर उहाँ चाहिँ फर्किनु भएको छ, उहाँको भक्तहरू लिएर चाहिँ फर्किनु भएको छ भने उहाँले अहिले फेरि एउटा सङ्कल्प के लिनु भएको रहेछ भने 108 ठाउँमा म चाहिँ सप्ताह महायज्ञ पुरा गर्छु भनेर सङ्कल्प लिनुभएको थियो र सङ्कल्प लिए अनुसार उहाँले अहिलेसम्म मलाई लाग्छ मैले यहाँ ऊ गरे अनुसार 94 ठाउँमा उहाँले सप्ताह महायज्ञ पुरा गरिसक्नु भएको छ। फेरि सप्ताह महायज्ञ मात्रै हुँदैन, उहाँसँग गरिसकेपछि लाखबत्ती बाल्नेदेखि लिएर सम्पूर्ण भक्तहरूलाई खुवाउने, बस्ने सब सुविधा पनि गर्नुभएको छ। कहाँबाट पुगेको होला, म यही एउटा अदृश्य उहाँलाई चाहिँ कहाँबाट आम्दानी हुन्छ, कहाँबाट भएको छ, के छ, केही छैन। उहाँले आँट्यो, सुरु गरिदिनु भयो। आज यो ठाउँ लैजा भनेर माबाट बाँडी हुन्छ। म उहाँ माता, उहाँको म नाम पनि लिन चाहेँ।
जमुना कार्की, जब उहाँलाई चाहिँ हारती माले जुन निर्देशन दिनुहुन्छ, उहाँले भन्नुहुन्छ आसन बसेर, ल म फलान ठाउँमा सप्ताह महायज्ञ लगाउन जाँदैछु, मेरो भक्तहरू कोही जानुहुन्छ हिँड्नुहोस्, नभए एक्लै पनि मात्र गुरुहरू लिएर गइदिनुहुन्छ। तर उहाँ जहाँ पुग्नुभयो त्यहाँ फेरि एकदमै अपार हाम्रो भक्तहरू पुग्ने। त्यो भएको हुनाले केही कुरा त मैले अलिअलि बुझेको मात्रै थिएँ भने सँगसँगै 108 ठाउँमा लगाउँछु भनेर माताले जुन निर्देशन गर्नुभयो त्यसमा चाहिँ साथ दिँदै वाचक हाम्रो उहाँसँगै वाचक गर्दै हिँड्नुभएको गुरु उहाँले चाहिँ माताले कहाँ कहाँ कसरी गर्नुभयो, कस्तो अवस्थामा सप्ताह लगाउँदै जानुभयो, कति दुःख कष्ट भोग्नुभयो, कति खुसी भयो भन्ने कुरा केही जानकारीको लागि चाहिँ मैले आजसम्म उहाँसँगै साथ दिँदै सप्ताह महायज्ञ सञ्चालन गर्दै जानुभएको पण्डितजी नारायण खनालज्यूलाई म एकचोटि यहाँ बोलाएर विस्तृत जानकारी गराइदिनु हुन हारती महाको बारेमा विस्तृत अहिलेसम्म लगाएको सप्ताह महायज्ञमा कहाँ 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 गइयो, इन्डिया पनि गएर लगाएर आउनुभएको छ, यहाँहरूले कहाँ के कसरी गर्नुभएको छ, केही छोटोमा चाहिँ जानकारी गराइदिनु हुनलाई म पण्डित नारायण खनालज्यूलाई यहाँ स्टेजमा म आमन्त्रण गर्न चाहन्छु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर भगवान श्री पशुपतिनाथ र यत्र तत्र छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा आज यस पावन पुण्य नगरी पुण्यभूमि जहाँ अर्धनारेश्वर प्राङ्गण, जहाँ पाथीभरा साथमा 64 भगवान नवदुर्गा सप्तऋषि महाकाली महालक्ष्मी नवदुर्गाका साथमा र सम्पूर्ण भगवानका भक्तहरूका साथमा हामी आज यो श्रावण पावन पवित्र महिनाको बीच यो श्रावण महिनाको दोस्रो सोमबार र विशेष श्रावण महिनामा भगवान भोलेनाथलाई किन बढी पुकारा गरिन्छ भने भक्त सज्जन, यो पनि तपाईँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। श्रावण महिना भनेको चार राशि पर्छ, कर्कट राशिको महिना भनेर चिनिन्छ। सूर्य भगवान कर्कट राशिमा प्रवेश गर्नुभयो, त्यस कारणले कर्कट राशिको स्वामी चन्द्रमा हुन्छ। चन्द्रमा भगवान भोलेनाथको शिरमा विराजमान हुनुहुन्छ। त्यही भएर श्रावण महिनामा भगवान भोलेनाथलाई बढी हामी पुकारा गर्ने गर्दछौँ। र यसकारण भक्त सज्जन, यो श्रावण महिनामा र यस धाम जहाँ हारती माता धाम भनेर चिनिन्छ, यो पवित्र प्राङ्गण जहाँ आज 88,000 ऋषिहरूले नैमिषारण्य नाम गरेको पावन नगरमा जसरी तपस्या गरेर बस्नुहुन्थ्यो, त्यसै गरी आज यस ठाउँलाई पनि एउटा धामको रूपमा हामी भारतमा गयौँ भने बद्रीनाथ, केदारनाथ, गङ्गोत्तरी, यङ्गोत्तरी भन्छौँ, त्यसै गरी बनारसमा जान्छौँ, त्यसै गरी हाम्रो पनि नेपालमा धामहरू छन् भक्त सज्जन। नेपालमा पशुपतिनाथ हुनुहुन्छ, विश्वको सबैभन्दा ठुलो पशुपतिनाथ। हामी आराध्य देव पशुपतिनाथको कृपा र कटाक्षद्वारा हामी आज यस महामारीको बेलामा पनि भगवान पशुपतिनाथले हामीलाई रक्षा गरिरहनु भएको छ र उनी पशुपतिको कृपा हामीलाई बर्सिरहेको छ। त्यसकारण भक्तजन, हामी सौभाग्यमानी यो देवभूमि नेपाल भनेको छ। वन्दे नेपाल मातरम भनिन्छ। नेपाल जस्तो पवित्र देवताको स्थान, देवताले परिपूर्ण भएको त्यस्तो प्राङ्गण हो यो नेपाल। त्यस्तै नेपालमा पनि हामी पशुपात क्षेत्र, जो पशुपतिनाथ भगवानको सान्निध्य, बागमती माताको सान्निध्य, त्यसैगरी जहाँ नीलबाराही, चाँगो नारायण, यस्ता यस्ता भगवानको बीच हामी सङ्गम स्थलमा बसेर आज नेपालकै भनौँ, नेपालमा माताहरू त धेरै हुनुहुन्छ। हेर्नुहोस् भक्तजन, एउटा म सानो माताजीको एउटा आफ्नो उहाँले गरेका जुन कर्मद्वारा यहाँहरूलाई म बताउन चाहन्छु। हुन त मैले धेरै सङ्गत गरेको त छैन, भर्खर 5 वर्ष हुन लाग्यो। 5 वर्षभरिको अवधिमा मैले उहाँसँग के के ज्ञान प्राप्त गरेँ भन्ने कुरा यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। जहाँ यस ठाउँमा आएर यस ठाउँलाई देवभूमि बनाइदिनु भयो। आज यस्तो प्राङ्गण हजारौँ भक्तहरू आनन्दले बस्नलाई, आनन्दले यस ठाउँमा आएर आफ्नो मनमा भएका कल्मसलाई त्याग्नको लागि र यहाँ आएर आनन्द प्राप्ति गर्नको लागि यो धाम निर्माण गर्नुभयो। जो आज हजुरले यहाँ कतिपय यहीँका भक्तहरू हुनुहुन्छ, कतिपय टाढा टाढाबाट आउनुभएका भक्तहरू हुनुहुन्छ। र हारती माता हो जो 108 भागवत सङ्कल्प गर्दा उहाँले हुन त 108 धेरै माताहरूले लगाउँछन्, तर उहाँको छुट्टै प्रकारको छ है। उहाँले चाहिँ 108 कसरी लगाउनु भएको छ भने अहिले 94औं कार्यक्रम परिपूर्ण भइसकेको छ। उहाँको एउटा कृपा के हो भने उहाँले धेरै ठाउँमा गएर नेपाल र भारत, नेपालको जुन चारधाम, मुक्तिनाथ, रिडी क्षेत्र, पशुपतिनाथ अनि चतराधाम भनेर नेपालको चारधाम भनेर चिनिन्छ है भक्तजन। भारतको जसरी चारधाम छ, नेपालमा पनि चारधाम छ। नेपालको चारधाम पशुपतिनाथ, अनि त्यसपछि मुक्तिनाथ, रिडीधाम अनि बराह क्षेत्र भनेर यो चारधाम नेपालको हो। त्यस्ता ठाउँ ठाउँमा गएर र अनेक ठाउँमा गएर उहाँले 94औं कार्यक्रम नेपाल मात्र होइन भारतमा तपाईँको बनारसमा गइयो, काशी, त्यसपछि गएर वृन्दावनमा 7 दिनसम्म अहोरात्र हामीले अखण्ड कीर्तन जस्तै भागवत कथा लगाएर वृन्दावनमा बसेर आफू एक्लै कसैसँग 1 रुपियाँ आजसम्म माताले हात माग्नु भएको छैन भक्तजन। एउटा भगवानको कृपा, भगवानले त आँट म पुर्याउँछु भन्नुभएको छ क्या। त्यही भएर यति कुरा विश्वास गर्नु, हामी तन मन वचनद्वारा भगवानसँग पूर्ण विश्वास राखेर हामीले भगवानको अगाडि गएर हात थाप्यौँ भने भगवानले अवश्य हामीलाई हेर्नुहुन्छ। तर तपाईँ हाम्रो मनमा खोट भएर यदि भगवानमा पूर्ण विश्वास हुन सकेन भने तपाईँहरूलाई भगवानले दिन सक्नुहुन्न। किन तपाईँले छल गर्नु हुँदैछ, विश्वास लिन सक्नु भएको छैन। त्यही भएर पूर्ण विश्वास लिएर भगवानको अगाडि गएर तपाईँले 2 रुपियाँ 4 रुपियाँ जति दान गरेर अर्पण गरेर तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ भने भगवानले दिनुहुन्छ। त्यस्तै आज ममतामयी माता हुनुहुन्छ जमुना कार्की भनेर उहाँलाई चिनिन्छ र उहाँ एउटा माताको रूप जस्तो लिएर हिँड्नुहुन्न त उहाँ आफ्नो एउटा साधारण भेषमा सबैलाई म माता हुँ भन्ने उहाँले घमण्ड पनि गर्नुहुन्न। त्यही भएर उहाँमा एउटा शक्ति छुट्टै प्रकारको छ। भगवानले त आँट म पुर्याउँछु भने जस्तै आज हजारौँ भक्तहरूको दुःखलाई उहाँले मलम लगाउँदै लगाउँदै आज यस ठाउँमा आउनुभयो र यस अर्धनारेश्वर प्राङ्गणमा उहाँले भगवानहरू धेरै स्थापना तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ फोटोमा हेर्नुहोला, अर्धनारेश्वर, पशुपतिनाथ, नवग्रह, बासुकी नाग, त्यसै गरी नवदुर्गा, सप्तऋषि, 64 सम्पूर्ण पाथिभरा इलामको धेरै माथि टाढा हिमालमा जानु पर्थ्यो, आज मेरा भक्तहरू सक्नुहुन्न भनेर भगवती माता यहीँ विराजमान हुनुहुन्छ होइन। त्यसपछि 64 भगवान यहीँ हुनुहुन्छ। त्यसपछि बासुकी नागदेखि लिएर सप्त ऋषिहरू, नवग्रहहरू पनि यहीँ विराजमान हुनुहुन्छ। त्यस कारणले आज उहाँकै देहनमा, उहाँकै सङ्कल्पमा, उहाँकै तत्त्वावधानमा यी सारा चिजहरू यो कस्तो थियो हिजोका व्यक्तिहरूले देख्न सक्नुहुन्थ्यो र आज यति राम्रो प्राङ्गण बनाएर, यति राम्रो धाम बनाएर तपाईँ हामीलाई बस्नको लागि आज यस्तो राम्रो बनाएर उहाँले आनन्द प्रदान गराउन सक्नुभयो। त्यही भएर भक्तजन, आज आमाको एउटा कृपा हामीलाई बर्सेको हुनाले आज हामी यहाँ आनन्दले बस्न पाएका छौँ। त्यही भएर कृष्णचन्द्र भगवानको सबैले जोरदारसँग ताली के अरे भगवानको भजन अथवा जयकार लाउनु होला। जय भन्दाखेरि के हुन्छ भने हाम्रो काखी मुनि गएर पाप लुकिया हुन्छ, त्यही भएर हात माथि लानु होला जय भन्दाखेरि है त। साम्ब सदा शिव भगवानको, साम्ब सदा शिव भगवानको, नवदुर्गा माताको, पाथिभरा माताको, अर्थ एउटा के छ भने ज भनेको पुरै भागवत सुन्या फल मिल्छ भनेको छ। भागवतमा चाहिँ पहिलो भागवतमा सुरुमा जबाट सुरु भएर आउँछ, अन्तिम अध्यायमा के भनेको छ यम ब्रह्मा भनेर यबाट अन्त्य भएको छ। त्यस कारणले जय भन्दा पुरै भागवत सुनेको फल हामीलाई मिल्छ। जय भन्नलाई लाज नमान्नु होला। जय भनेको हामी आत्मसमर्पण, किन मैले हे प्रभु म हजुरको पाउमा परिसकेँ भनेर भगवान्सँग प्रार्थना गरेका हौँ र शरणमा परेका हो। त्यस कारणले आज जमुना कार्की जो भारती माताले यस्तो आज सङ्कल्प गर्नुभयो, आज म प्रत्येक सोमबार भगवती आज भगवानको कृपा र निगाहद्वारा कसैसँग 1 रुपियाँ पैसा नमागिकन म आरतीको अनि भागवत 108 सङ्कल्प म पुरा गर्छु भन्दा भन्दै अब 15वटा कार्यक्रम 14वटा कार्यक्रम छ भक्तजन, 94वटा त सिद्धिसक्यो। अब यी पनि भगवान्ले अझै कृपा बर्साउनु होला र अझै पनि उहाँको मन र बललाई प्रबल गराउँदै सम्पूर्ण भक्तहरूले पनि आएर केही गर्नु पर्दैन, आनन्दले कथा के अरे यहाँ आएर आरतीमा सरिक भएर राम्रोसँग भगवान्का गुणानुवाद हाम्रा राष्ट्रिय कलाकार दाजुहरू हुनुहुन्छ, उहाँहरूले धेरै ठाउँमा नेपालको धेरै धेरै ठाउँमा यस्तै गरी आरती पहिला पशुपतिमा मात्रै गर्ने चलन थियो, अहिले नेपालको काठमाडौँको पनि धेरै ठाउँ ठाउँमा अहिले आरती हाम्रा उहाँ दाजुहरूबाटै ठाउँ ठाउँमा उहाँहरूले यो आरतीको प्रधान यो धाम यसरी निर्माण उहाँहरूले एउटा साथ र सहयोग गर्दै गर्दै ठाउँ ठाउँमा उहाँले एउटा कृपा उहाँ भगवानको पशुपतिनाथको उहाँहरूलाई पनि कृपा मिल्यो र आज यहाँ पनि भारती माताको कृपा उहाँहरूलाई पनि मिलेको रहेछ। आज यहाँ आइदिनु भयो, हामी सबै भक्तहरूले पनि आरती हेर्न पायौँ र भगवानको गुणानुवाद श्रवण गर्न पायौँ। साह्रै भाग्यमानी छौँ। यस्ता राष्ट्रिय कलाकार दाजुहरूलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। र यति भन्दै मैले आफ्नो दुई चार भनाइ त अब बाँकी टन्नै छ, भोलि भोलिका दिनमा फेरि राख्दै अगाडि बढौँला भन्दै म एकछिन ओझेल पर्छु। जय श्री राधे।
अब कृपया अब हामी सुरु गर्दैछौँ। पशुपतिको आरती सकाएर हाम्रो आरती पण्डितजी आइसक्नु भएको छ, भीम भट्टराई। एकैछिन 5 मिनट उहाँ तयार हुँदै हुनुहुन्छ भने अब एउटा मिठो भजन हाम्रो यहाँ कलाकारहरूबाट
भजन के त्यही हो।
अहिले हाम्रो एउटा मिठो भजन सुनाउँदै हुनुहुन्छ मणिराम दाहाल, उहाँबाट एउटा मिठो भजन सुनौँ।
ठ्याक्कै यो नदेखाउने है, यति मात्रै देखाउनु न,
अनि तबलामा हुनुहुन्छ हिरा घिमिरे दाई।
मलाई यति मात्रै क्या, यहाँ यो छ नि, यहाँबाट यताको मात्रै देखाउने क्या। अब के काम यतापट्टि गयो होइन, अहिले ऊ गरे होइन, अहिले त हो, अब हावा किन सुन्नु पऱ्यो होइन। ठ्याक्कै यो पनि यो काटिनु पाएन।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव।
यसो भने होइन।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव।
ए यो लाइन
हर महादेव, हर
अरू कहाँ गयो?
कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी। थोडा प्रेम भावको साथमा ताली बजाएर जय हो। कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, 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 भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। उमापति महादेवको प्रेम भावको साथमा ताली बजाएर जय हो। नन्दजीको आँगनमा अलख जगायो, नन्दजीको आँगनमा अलख जगायो, नन्दजीको आँगनमा अलख जगायो, तिमी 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 डमरू बजायो, कस्तो जोगी आयो, तिमी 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 डमरू बजायो, कस्तो जोगी आयो, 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 भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। जोगी बालकृष्ण देखेर मुसु मुसु हाँसेको, बालकृष्ण देखेर मुसु मुसु हाँसेको, अङ्गभरि विभूति खरानी धसेको, कस्तो जोगी आयो, अङ्गभरि विभूति खरानी धसेको, कस्तो जोगी आयो, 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 भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। बाघ छाला भिरेको हात्ती छाला ओढेको, बाघ छाला भिरेको हात्ती छाला ओढेको, शिरमाथिको गङ्गा जलले अभिषेक गरेको, कस्तो जोगी आयो, शिरमाथिको गङ्गा जलले अभिषेक गरेको, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, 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 भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी, कस्तो जोगी, कस्तो जोगी आयो। उमापति महादेवको, अर्धनारीश्वर भगवानको, श्याम सुन्दर भगवानको। ताली। हर हर महादेव। जय हो। ताली बजाउन छोड्नु भएन है ताली। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। खै त नाच्या ताली। धर्म गरौँ हे भक्त, जय हो जय हो, धर्म गरौँ हे भक्त, एक दिनको छोरामा, धर्म गरौँ हे भक्त, ताली। धर्म गरौँ हे भक्त, एक पलको छोरामा, मरेपछि लैजान्छन् खोलामा, मरेपछि लैजान्छन् खोलामा। यो जुनीमा हे कृष्ण, यो जुनीमा हे कृष्ण, जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण, जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार। मानिसको हे भक्त क्या राम्रो चोला, मानिसको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला, फेरि जन्म होला कि नहोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। जय श्री कृष्ण जय हो। धनको बाला हे भक्त कोदोको कपनी, धनको बाला हे भक्त कोदोको कपनी, मरेपछि ढुङ्गाको धपनी, मरेपछि ढुङ्गाको धपनी। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पर्छौ पार, यो जुनीमा हे कृष्ण जे पर्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। कृष्णचन्द्र भगवानको ताली बजाउने जय हो। डम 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 डमरू बजे, डम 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 डमरू बजे, ओम नमः शिवाय, ओम नमः शिवाय। सबैले गाउने एकचोटि जय हो। डम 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 डमरू बजे, ओम नमः शिवाय, डम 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 डमरू बजे, ओम नमः शिवाय, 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 ओम नमः शिवाय। डम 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 डमरू बजे, ओम नमः शिवाय, डम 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 डमरू बजे, ओम नमः शिवाय। जय भोले। ताली। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। डम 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 डमरू बजे, ओम नमः शिवाय, डम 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 डमरू बजे, ओम नमः शिवाय। अमर नाम छ प्रभुको जगतमा, एक तिमी छौ मन मन्दिरमा। अमर नाम छ प्रभुको जगतमा, एक तिमी छौ मन मन्दिरमा, एक तिमी छौ मन मन्दिरमा। अमर नाम छ प्रभुको जगतमा, एक तिमी छौ मन मन्दिरमा, एक तिमी छौ मन मन्दिरमा। तैपनि प्रभुलाई चिन्न सकिन, तैपनि प्रभुलाई चिन्न सकिन, म दुखीको लाज बचाऊ। डम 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 डमरू बजे, ओम नमः शिवाय, डम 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 डमरू बजे, ओम नमः शिवाय, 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 ओम नमः शिवाय। डम डम डमरू बजे, ओम नमः शिवाय, डम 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 डमरू बजे, ओम नमः शिवाय, डम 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 डमरू बजे, ओम नमः शिवाय, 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 ओम नमः शिवाय। डम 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 डमरू बजे, ओम नमः शिवाय, डम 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 डमरू बजे, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। उमापति महादेवको। हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। हजुरले गाउनु पर्यो खै त, सबैले गाउने। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव।
साम्ब सदा शिव हर महादेव। श्री अर्धनारीश्वर भगवान को। मन्दारमाला कुलितालकाय कपालमालं
उल्टो भयो क्या,
कितशेखराय
मेनै यता हो क्या फोकस।
दिव्याम्बराय च दिगम्बराय
यता फर्केर सबै असङ्ग पुग्ने सबै हुन्छ, त्यहाँबाट छड्केपछि त के भयो? त्यसो त्यो बोर्डै काम बोर्ड उताबाट राख्नु भन्नु।
नमः शिवाय च नमः शिवाय।
यता कि त ल हेर्नु न, अब सबै यता आयो। ल के छ रेकर्डमै छ। कम चार्ज छ, मेमोरी पनि कम छ। कति 37 मिनट छ, भ्याउँछ मेमोरी। यसमा मेन यो हुनु पऱ्यो।
अखण्डमण्डलाकारं
भजनको साउन्ड यता आउँछ होइन, क्यामेरालाई भजन देखाइदिनु हो, मेन यो नाट्यहरू हाल्नु नि त नाटक कहाँ गयो।
व्याप्तं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं गणादिसेवितं कपीथजं फलचारु भक्षणम्
एउटा कुर्सी ल्याएर राख्नु यता आइदियो भन्नु, यता आइदियो।
उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। सामगान प्रियकरा शिव शंकरा हर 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 शिव शम्भो नटन शेखरा कैलासवासी महादेव शिव शंकरा शिव शंकरा। देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसीद मातर् जगतो किल प्रसीद विश्वेश्वरूपाय विश्वं त्वमेश्वरि देव चराचरस्य सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिर्भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनिराहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आउनुहोस् र प्रेम भावको साथमा हामी आरती लागिरहेको छौँ। जय। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वतीपादयुतं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। बडो प्रेम भावको साथमा ताली बजाएर। शशिसुत सुधाहि धामयुतं शरदम्बरबिम्ब समानकरं शशिसुत सुधाहि धामयुतं शरदम्बरबिम्ब समानकरं रत्न मनोहर कान्तियुतं तव नौमि सरस्वतीपादयुगं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। श्री अर्घनागेश्वर भगवानको प्रेम भावको साथमा ताली बजाएर जय हो। सबैजना भक्तजनहरूले मास्क चाहिँ लाउनु होला है, सबैले मास्क लाउन नबिर्सिनु होला है।
कनकाब्ज विभूषित भूति भव विवासित भिन्न पदम कनकाब्ज विभूषित भूति भव विवासित भिन्न पदम प्रभु चेत समाहित साधु पदम तव नौमि सरस्वती पादयुगं रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतम्। श्री पाथिभर माताको जय हो, जय हो। भवसागरमार्जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदम्। भवसागरमार्जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं विमल विकसित विसूतपदं तव नौमि सरस्वती पादयुगं रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं मुनिवृन्द गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं तव नौमि तव नौमि तव नौमि सरस्वती पादयुगम्। जसले नृत्य गर्यो दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। ताली बजाउने सबले जय हो। गिरि कैलाश निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहरी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित वादं वरदमा। ओम हर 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 महादेव। अर्धनागेश्वर भगवानको जय हो।
ज्योति छ दिव्य सदा शिव, ज्योति छ दिव्य सदा। बाण वृषभ मनोहर, बाण वृषभ मनोहर, संगम छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला शिव, शिरमा चन्द्रकला। कल कल बाछिन हरदम, कल कल बाछिन हरदम, गङ्गा पूर्ण जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब, सृष्टि स्थिति लय सब, शुभ लीला प्रभु कै। ओम हर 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 महादेव। सम्पूर्ण भक्तजनहरूको वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु कै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार गरी। ओम हर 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 महादेव। बडो प्रेम भावको साथमा ताली बजाएर जय हो। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शंकर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। ओम हर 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 महादेव। उमापति महादेव। अटवी गलजला प्रवाह पावितस्थले गले बलं लम्बिता भुजङ्गतुङ्ग मालिका। डमडमडमन्निनादवडमर्वयम् चकार चण्ड ताण्डवं तनोतु नः शिव शिव शिव। ओम।
बाबा को जय हो। जोरदार तालीको साथ। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभ कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिव्यतुमुखे मदन्द सिन्दुर स्फुरत्तकोत्तरीय मेदुर मनोविनोदमद्भुत विभर्तलोकवल्लरी। सहस्रलोचना प्रवृत्त शेषलेख शेखर प्रसन्न धूलिलोरे विधूसर भुजङ्गराजमालय भुजङ्गराजमालय निबद्धजाटजूटक शिवै चिराय जायत चकोरवन्दुशेखर। श्री हरि नागेश्वर भगवान को जय हो। ललाट चक्र ज्वला धनञ्जय स्फुलिङ्ग विपीत पञ्चसायकं कमण्डलुपनायकं सुधामयूखलेखय विराजमान शेखर हात पद्म संपर शिरोजटालविचित कराल भाल पट्टिक धनञ्जय प्रचण्ड पञ्चसाय धराधरेन्द्र नन्दिनी कुचाचित्र पत्र फल्कनैक त्रिलोचने
तपाईँको जति पनि बढाउनु मिल्छ।
जसले राम्रो नाच्छ उसलाई विशेष प्राइज हुन्छ है फेरि यहाँ। जय भोले। जय हो। नवीन मेघमण्डली निरुद्ध धूधर स्फुरत् प्रमन्द विराजमान शेखर हात पद्म संपर शिरोजटाल कराल भाल पट्टिक धनञ्जय प्रचण्ड पञ्चसाय धराधरेन्द्र नन्दिनी कुचाचित्र पत्र फल्कनैक त्रिलोचने। जसले राम्रो नाच्छ उसलाई विशेष प्राइज हुन्छ है फेरि यहाँ। जय भोले। जय हो। नवीन मेघमण्डली निरुद्ध धूधर स्फुरत् प्रमन्द सुन्दर कलानिधान श्रियं जगद्धुरन्धर प्रफुल्ल नील पङ्कजा प्रपञ्चकाली प्रभलम्ब कण्ठ कन्दली विचित्रवर्णकन्दर चिदं पुरचिदं प्रभक्षिदं मखक्षिदं गजक्षिदं जगक्षिदं तमन्तकक्षिदं भजे। नाच्ने भक्तहरूको जय हो। अखर्व सर्वमङ्गला अन्त्यमा जोरदार ताली श्री हरिनागेश्वर भगवान को।
एवं नित्यमेव मुक्तमुक्तमुक्तमस्तमुक्तमठत्स्मरन् कुर्वन् सुसिद्धिमेति संतत। एवं हि नित्यमेव मुक्तमुक्तमुक्तमस्तमुक्तमठत्स्मरन् कुर्वन् सुसिद्धिमेति संतत। हरे हरे सुभक्तिमासी अत्यनन्यं मोहनमिधेय सुशङ्करस्य चिन्तनं मोहनमिधेय विमोहनमिधेय विमोहनमिधेय सुशङ्करस्य चिन्तनं। बाबा तस्मै नकाराय नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। पशुपति शम्भो नमः शिवाय। मन्दाकिनी चन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षधुरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भो भवगौतमार्य मुनीन्द्रदेवा चित्तशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। नमः शिवाय, नमः शिवाय। पशुपति शम्भो नमः शिवाय, नमः शिवाय, नमः शिवाय। पशुपति शम्भो नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठति शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते।
सुरु भइरहेको थियो। यसले चाहिँ लास्ट है, यहाँबाट यसो बढाउनु मिल्यो क्या, यसो त मिलेन कि।
श्री रुद्र अष्टकम् नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। नमामि ईशान निर्वाण रूपम्।
वीरेशं करालं महाकालं कालाकृतालं गुणागार संसार पारं नतो नमामि ईशान निर्वाण रूपम्। न जानामि योगं जपं नैव पूजां न जानामि न जानामि योगं जपं नैव पूजां न जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भो। जरा जन्म दुःखौघतापमानं जरा जन्म दुःखौघतापमानं प्रभो पाहि आपन्न मामेश शम्भो। नमामि ईशान निर्वाण रूपम्। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हरतोऽसि ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति। ॐ नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वरी। आउनुहोस्, बडा प्रेम भावको साथमा भगवानको जय जयकार गरौँ। श्री गणेश भगवान, श्री अर्धनारीश्वर भगवान, श्री पाथिभरा माता, श्री वासुकीनाथ भगवान, श्री बाबा पशुपतिनाथ भगवान, श्री गुह्येश्वरी माता, श्री गोकर्णेश्वर महादेव, श्री बाबा राघव भगवान, श्री अन्नपूर्ण माता, श्री आशापुरेश्वर भगवान, श्री मनोकामना माता, श्री बुढानीलकण्ठ भगवान, श्री रामचन्द्र भगवान, श्री लक्ष्मीनारायण भगवान, श्री बुद्ध भगवान, श्री गुरु गोरक्षनाथ भगवान, श्री मुक्तिनाथ धाम, श्री देवघाट धाम, श्री जनकपुर धाम, श्री नेपाल जननीको। ओम नमः पार्वती पतये हर हर महादेव। आउनुहोस्, अन्त्यमा भगवानको नाम सङ्कीर्तन गरौँ, त्यस पश्चात सबैजनाले प्रसाद लिएर जान सक्नुहुनेछ। जय शम्भो। हर हर महादेव शम्भो बाबा पशुपतिनाथ शम्भो, हर हर महादेव शम्भो बाबा गौरीनाथ शम्भो। शम्भो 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 हर हर महादेव शम्भो। महादेव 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 हर हर महादेव शम्भो बाबा गौरीनाथ शम्भो। ओम नमः पार्वती पतये हर हर महादेव।
बाबा पशुपतिनाथ भगवानको, श्री अर्धनारीश्वर भगवानको, श्री नेपाल जननीको। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति शान्ति शान्ति। आउनुहोस्, अन्तमा एउटा भजनमा नाच्ने, त्यस पश्चात आजको कार्यक्रम यहीँ समाप्त हुन्छ है त। देऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। ताली बजाउनु, ताली, जय हो। तिमीलाई देख्छौ हामी दिन दुखी साथैमा, सदैव हुन्छौ तिमी भक्तहरूको माझैमा।
मण्डपभन्दा अलिकति बाहिर बसेर प्रसादी गरिदिनु होला।
तिमीलाई देख्छौ हामी दिन दुखी साथैमा, सधैँ हुन्छौ तिमी भक्तहरूको माझैमा। हे कृष्ण, हे कृष्ण आइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण आइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
मण्डपभन्दा बाहिर नाचिदिनु होला, प्रसाद ग्रहण बाहिरबाट गरिदिनु होला।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। कृष्णचन्द्र भगवानको, अर्धनारीश्वर भगवानको, आज आनन्दको। अब अर्को सोमबार झन् भव्य।